अब बजारले कस्तो गर्छ त्यही अनुसार गर्ने।
ए हजुर सर।
होइन।
छ कसैको? अब हामी निक्लिनु पर्ने हुन्छ है, जम्मा 2-3 मिनट मात्रै बस्छु है।
राधी चल्छ हजुर, यो हप्ता बढ्छ राधी, 100 रुपियाँ बढ्छ होला यो हप्ता, हेर्नुहोस् न।
दाइ।
हजुर।
यो आज एनआइसिएसी त्यो लघुवित्तको किन्न खोजेको दाइ, पाउँदै पाएन। अप्पर र त्यो म कुन चाहिँ किनौँ दाइ? किनेर अलिक ढुक्क तरिकाले बसौँ भनेर आज किन्न खोजेको, पाउँदै पाएन मैले त।
अप्पर र के अरे, कस्तो रे?
एनआइसी एसिया लघुवित्त के दाइ, हजुरले भन्नुभएको थियो।
एनआइसी एसिया लघुवित्त?
हजुर।
यस्तो छ क्या, सुन्नु न, तपाईँ कस्तो कस्तो खालको चाहिँ ट्रेड गर्नुहुन्छ भन्ने कुरालाई फरक पार्ने कुरा हो होइन।
अलि
तपाईँ दुइटै त्यो दुइटा स्टक हेर्दै हुनुहुन्छ, तपाईँ मिड टर्म हेर्नुहोस्।
मैले त्यही भनेको सर्ट टर्मको लागि त म गर्दिनँ, टाइम पनि छैन, अलि लङ टर्ममै राखिदिने गरी।
ठिक्कको मिड टर्मको लागि हेर्दै हुनुहुन्छ भने त दुइटै स्टक सकेको उठाउने, चुप लाएर बस्ने, नहेर्ने त्यसलाई। 5-7% तलमाथि हुँदा हुँदासम्म नहेर्ने, केही हेर्नु पर्दैन। तर त्यसलाई किनेर छोडिदिने है। तर अहिलेको लागि क्विक यो एरियामा आएर चाहिँ तपाईँ कस्तो छ भन्दै गर्दाखेरि एक लट माथि जाँदै गर्दा कसरी जान्छ भन्ने कुरा हो क्या। अब तपाईँलाई यही स्टक 2600मा सोध्नु भएको भए अब हो एनआइसिएसमा जानु भनेर भनिदिन्थेँ। अहिले पनि म तपाईँलाई के भन्छु भने अप्पर पनि राम्रो छ, एनआइसिएसी पनि राम्रो छ। छिटो गर्ने हो भने दुइटैबाट बराबर रिटर्न आउन सक्छ, ढिला गर्ने हो भने पनि दुइटैबाट बराबरै आउन सक्छ क्या। तर रिस्क चाहिँ कुन दुइटैमा खासै छैन। अब के भन्ने, कसरी भन्ने तपाईँलाई, अब कसरी, अब 3000को लेभल बजार छ है, बजार यहाँबाट 150 पोइन्ट बढ्ला अथवा 400 पोइन्ट बढ्ला, त्यो भविष्य अहिले केही समयपछि केही दिनपछि देखिने कुरा हो। तर यहाँनिर मैले तपाईँलाई अब यही किनेर होल्ड गर्नु भन्ने गर्दाखेरि तपाईँको रिस्क कति छ भने अपरमा तपाईँको 15%को रिस्क छ, अनि एनआइसिएसआई लघुवित्तमा तलको साइड डाउन साइड 7% मात्रै रिस्क छ भन्ने गर्दा अब कसरी कुनमा जाने कसरी जाने तपाईँको विचार हो त्यो चाहिँ। म चाहिँ 7%।
एनआइसीमा रिस्क कति छ भन्नुभयो दाइ? ए हजुर।
अनि 170-75सम्म चाहिँ बजारले नराम्रो गर्यो भने अप्पर जान सक्छ होइन।
हजुर।
अनि एनआइसी एसिया चाहिँ मैले अहिले 680 भन्दा बिलो देखेको छैन भन्दै गर्दा 6-7% होला मेबी है, मैले ठ्याक्कै गरेको छैन, 10% होला।
हजुर।
तर एनआइसी एसियाको टार्गेट चाहिँ 1800को छ यो एरियाबाट, अप्परको टार्गेट 550 छ।
हजुर।
अब अप्पर यो एरिया 550 जाने भने कति पर्सेन्ट भयो, अनि 700को 740को स्क्रिप 1800 जाने कति पर्सेन्ट भयो, पर्सेन्टेजको आधार पनि हेर्नुहोस्। अनि अप्परले 3 वर्ष 3-4 वर्ष अझ केही पनि दिन सक्दैन, एनआइसी एसियाले 20-30% क्यास दिन सक्छ भन्दै गर्दा अब कतातिर पोजिटिभ भयो तपाईँ आफै हेर्नुहोस्। मैले यतिसम्म भनेको छु होइन, बाँकी तपाईँले आफैले मूल्याङ्कन गर्नु।
भयो दाइ, अब त्यति भएपछि पुगिहाल्यो मलाई।
सर नमस्ते।
हजुर नमस्कार हजुर।
मलाई मिनको बारेमा एकचोटि भनिदिनु न सर।
फन्डामेन्टली स्ट्रङ छ यो कम्पनी, अहिले बेच्नुपर्ने आवश्यक छैन, अझै 2 वर्ष नबेच्नुहोस् भन्छु म त। अझै 2 वर्ष नबेच्नुहोस्।
मेरो लगभग एक वर्ष भयो होला सर अब होल्ड भएको।
15% 15% खाँदै बस्नुहोस् भन्छु म त है। यो फन्डामेन्टली स्ट्रङ कम्पनीहरूलाई होल्ड गर्न पनि सक्नुपर्छ है। यो कम्पनी तपाईँले अहिलेको लागि, अहिले तपाईँले बेच्नको लागि हेर्दै हुनुहुन्छ भने 780तिर हेर्नुहोस् है, 780तिर जान्छ भने बेच्नको लागि हेर्नुहोस्, त्योभन्दा अगाडि नहेर्नुहोस्। यदि त्यो एरिया पुग्दैन भने होल्ड गर्नुहोस्, बोनस खानतिर लाग्नुहोस्, किनभने यो कम्पनी अति नै राम्रो कम्पनी छ, प्रत्येकचोटि 15%को डिभिडेन्ड दिइरहेको छ अनि एकदम राम्रो छ भन्दै गर्दाखेरि तपाईँलाई डिभिडेन्डले यसले सबै थोक पुग्छ भने किन त्यसमा चाहिँ बेचिरहनु पर्यो भन्ने खालको हुन्छ। कुनै कुनै तपाईँलाई यस्तो खालको हुन्छ कि तपाईँले चाहिँ कुनै पनि चिज सामान किनेर त्यसको चाहिँ भोलि भविष्यमा पनि त्यसकोले चाहिँ राम्रै काम गर्छ, हामीले किनेको भन्दा महँगोमा बिक्छ भने त्यो चिजलाई चलाइरहनु उपयुक्त हुन्न क्या।
भोल्युमै आएकै छैन सर, अरूमा आयो, यसमा भोल्युम पनि आएको छैन, हेरिरहेको थिएँ मैले दुई चार दिनदेखि।
अब राम्रो स्क्रिप्ट राम्रो भोल्युम कहाँ आउँछ त, अरूले बेच्नु मान्दैन, बेच्न नमानेपछि अनि मान्छेले चाहिँ अनि सेलिङ प्रेसरमा खासै किता हुन्न होला।
हजुर, छैन खासै आएको। अनि सिएचएल के अरे सिएचसिएल राम्रो, चिलिमे ठिकै होला कि यो ठिक होला सर लङ टर्मको लागि?
दुइटै राम्रो छ, दुइटै राम्रो छ, पुग्ने रेसियो दुइटैको एउटै हो।
भने चाहिँ सिएचसिएलको त अब कम छैन।
चिलिमे जति चिलिमे जति हाई क्याप छैन यो होइन, चिलिमे चाहिँ टु मच हाई क्याप हो, तर चिलिमेको जति इन्कम यसको छैन। चिलिमे चाहिँ राजा भइहाल्यो हाइड्रोको, अनि यो चाहिँ राजा होइन, जो होस् राजाको छोरा चाहिँ हो क्या।
के अरे दाइ?
हजुर।
अब यसो निस्किनु पर्ला जस्तो लाग्यो दाइ मलाई।
निक्लिनु भाइ, अब म पनि निक्लिनु ल।
सर लास्टमा एकचोटि शिवमको हेरिदिनु न एकचोटि।
शिवम केही गर्नु पर्छ, 740 हेर्नुहोस्, बजारले कता लैजान्छ त्यो हेर्नुहोस्। 740मा चाहिँ राम्रो काम गर्नु भने हो निक्लिनु, होइन भने 840मा गएर निक्लिनुहोस्। 800 भन्दा माथिको लेभललाई चाहिँ निक्लिनुहोस् एक लट।
800 भन्दा माथि सर।
त्यो लेभलमा चाहिँ एक लट निक्लिनु है। त्यही हो, कसैको केही छैन, अब निक्लिनु पर्ने हुन्छ होइन।
अब निस्किनु पर्यो।
त्यही गरौँ है सबैलाई।
त्यही त नि।
माउ गीताले नै उति ए सम्झिनु अब यसले यो लाइनमा कुरा पनि याद हुन्छ 15-20 दिन 1-1.5 महिनापछि। ल यति अब यो स्टकको बढी हल्ला
ठिक छ, मैले तपाईँले भनेको ठिक छैन भन्न खोजेँ होइन, तपाईँको हिसाबमा एकदम ठिक छ। किनकि राइट आउँछ, राइट आउन्जेलमा तपाईँको बुल मार्केटमा अहिलेको मूल्यमा अरू बेच्न पायो भने पनि राइट फाइदा हुन्छ।
यो अहिले सुन्नु एकछिन, अहिले यसलाई महँगो भनेर मान्छेले किन्दैन। कहिले किन्छ भन्दा यी त मूल्य समायोजन हुन्छ नि, समायोजन भइसक्यो सर्किट आएर किन्ने भयो कि फेरि मान्छेले 700-800 900सम्म फेरि। तर अहिले चाहिँ मान्छेले किन्ने भएन कि, मान्छेले 80% राइट आएको हेर्ने भएन कि, तर मूल्य घटेको बल्ल हेर्ने भयो। अहिले गर्दा मान्छेलाई महँगो देखियो, अब समायोजन भन्दा सस्तो देखियो। 550मा चाहिँ मान्छेले किन्दैन त, बुङ्गा हाइरो पनि 700-800मा किनिरहनु भयो, अझै नाम लिइरहनु भयो त दुनियाँमा कम्पनीहरूको उति उति मूल्यमा। अनि सोटी यो होटल किन्दैन नि त यति मूल्यमा। जब अहिले प्रमोटर 250मा बेचिरहनु, होटलको प्रमोटर आज 250मा बिक्री भइरहेछ। होटलको प्रमोटर सेयर जसलाई 5 वर्ष कुर्नुपर्छ 250मा बिक्री भइरहेछ कि हेर्नु। अनि यो 500मा त किन्दैन मान्छेले, भोलि बेच्न मिल्ने सेयर। फेरि क्याप पनि थोरै हो, 26 16 लाख 16 74 16 लाख 74 16,74,000 किता जम्मा हो। ट्रेड हुने सेयर वैशाखभन्दा अगाडि त्यसको 80% राइट आउने 26-27 लाख किता मात्रै हुने हो। अनि वैशाखमा त ठुला खेलाडीले बेच्नुपर्छ, अनि उनीहरूले के यही मूल्यमा घटाएर छोड्छन् होला त, माथि लाँदैनन् होला त, उनीहरूलाई बेच्नु पर्दैन। यति मात्रै। अब यो स्टकको कुरा अब चर्चा बढी नगरौँ, बढी चर्चा गर्दा नराम्रो हुन्छ। एक्स्ट्रा पैसा छ भने 5, 10, 20 के त 50 के त किनेर बस्नु होला, नत्र त परेन। जुन मन छ त्यही किन्नु, त्यही किन्नु।
आइपिओ भरेर 50 किता किन्ने यार।
सर त आफ्नो स्टक पनि आफ्नो क्यापेसिटी अनुसारको बाई गर्दै जाने हो। कोहीले 1000 किता किन्लान्, कोहीले लाख किता किन्लान्, कोहीले 10 किता,
अनलाइन खोल्ने बेलामा टाइम आउँछ राइट होइन, राइट एप्रुभ भएर अब बुक क्लोज मिति आउने हो।
अब धेरै छैन।
त्यसको कहिले हो बुक क्लोज मिति आउने?
बुक क्लोज मिति निकालेको थिएँ, एप्रुभ भइसक्यो, बुक क्लोज मिति निकाल्ने, अब निकाल्छ त्यो आधा बुक सेयर 1% भन्दा बढी सेयर हो नि केही मान्छेसँग पैसा लिनु रहेछ, त्यो मागिरहेछ, तिनीहरू दिने बित्तिकै खुल्छ, चाँडै नै खुल्छ। यो पहिले खुलाएर पहिले कारोबार सल्टाउनु पर्ने छ उनीहरूलाई, फेरि पैसाबाट उनीहरूलाई आफूले बेच्नुपर्छ नि त। पैसा चाँडै निकाल्नु छ उनीहरूले पनि, त्यति पैसा दिएर त पैसा लगानी गरेर अझै रिपोर्ट राम्रो निकाल्नु छ उनीहरूलाई। वैशाखसम्म चैत मसान्तसम्मको रिपोर्ट एकदमै राम्रो निकाल्नु छ, छिटोभन्दा छिटो लगानी गरेर। लोन धेरै होइन, पैसा उठ्ने हकप्रदको सेयरको पैसा धेरै हो, 1.25 अरब पैसाको धेरै पैसा हो। 20-30 करोड लोनै लोन तिर्यो लोन तिर्नु परेन, त्यसपछि आफ्नो भएको जुन जुन पैसा उठ्छ हकप्रदको त्यो लगानी गर्छ यिनीहरूले। त्यो त भने रिपोर्ट राम्रो निकाल्नु छ।
भोलि दुर्गा सरको नाममा जुवा खेल्थ्यौँ त, एलबिबिएल फालेर सिटीतिर जे होला होला।
त्यो त तपाईँको रिक्स हो सर।
सरले भन्न मिल्दैन, त्यो आफ्नो कुरा हो कि।
तपाईँको रिक्स हो, रिक्स हो सर, तपाईँको रिक्स हो। दुर्गा सरले होइन, यो स्टक यस्तो यस्तो भन्ने हो होइन, किनी नकिनी त्यो हजुरको विचार है दुर्गा सर।
अरूलाई भन्ने कुरै आएन नि।
200 200 250 उचालेको पनि उठाउँ किन रिस नआउने यार, यो फन्डा बेहुनी भएपछि किन रिस अरे, के कस्तो हिसाबमा यार।
मार्केटमा छ नि सर, मार्केटमा मान्छे अपार हुन्छन् के सर।
तपाईँको यो मार्केट भनेको तपाईँको टेक्निकल भनेकै अब सम्भावनाको खेल त हो नि, यो पनि यही
जस्तो हामीलाई सिटी ठिक लाग्यो होइन, हामीलाई सिटी ठिक लाग्यो, हामीले सिटी हेऱ्यौँ, उ गर्छौँ, आफ्नो हिसाबले ट्रेड गर्छौँ होइन। मलाई ठिक लाग्छ, मलाई त राइट मजाले पर्छ जस्तो लागेको छ। हामी यो कसको
एक फेर सिटी पनि एक फेर नजर लाएँ है त मैले।
मैले पनि राइटै भन्ने हो, मैले पनि हकप्रदै भर्ने हो कि, हकप्रद भन्ने भएरै किनेको हो। त्यो घट्ने बढ्नेसँग मलाई चाहिँ मतलब छैन।
राइट त मजाले पर्छ नि सर, यो प्राइसमा मजाले पर्छ राइट।
हकप्रद ट्राई गर्छु मैले धेरै ट्राई। फेरि मैले यो पहिलोचोटि मेरो होइन, मैले खानेको लागि किनेँ, बेचेँ, जोशी किनेँ, जति हकप्रद छ सबै किन्छु मैले। फेरि म हकप्रदको फ्यान हो, हकप्रद छोड्दिनँ मैले कुनै पनि। माउलाई बेचिदिइहाल्ने समाजमा राशि, अनि बच्चा चाहिँ पाल्ने।
चाँडै नै लिस्ट हुन्छ, कति समय लाग्छ कुर्नुपर्छ, धेरै समय कुर्नु पर्दैन,
माउलाई पनि एक दुईचोटि त बढ्न दिएर बेच्ने होला नि त सर, अनि एडजस्टै गर्न।
त्यही नै हो, चिजै त्यही हो मेरो त। फेरि यता 50-100 प्लस हुन्छ, उता 2-3 सर्किट लाग्छ अनि बेच्ने, अनि
अनि के अरे करमा त अलिक फरक पऱ्यो फेरि।
केमा?
कर।
कसरी?
अनि यताको चाहिँ घाटामा बेचिन्छ, उताको चाहिँ नि तपाईँको चाहिँ आउँदा 100को हिसाब हुन्छ, अनि त्यो बेच्दा त फेरि कर तिर्न पर्यो।
कर त खासै त तिर्नु पऱ्यो नि।
मैले भन्न खोजेको त्यो होइन कि एडजस्ट हुन पाउँदैन कि त्यसो गर्दा डब्लुसिसी।
एकतिर त तिर्नै पर्यो।
अरे यो लाइफ नन लाइफ इन्सुरेन्सको सेक्टर किन हो एड्स लाए जस्तो बस्या बसे? यसको बारे यसो कसैले केही भनौँ त ल। यो चाहिँ एकदम एड्स लाए जस्तो बस्यो।
सबै
सुत्नु भयो त माथि।
होइन, त्यो
हजुर सर, जस्तै लाइफ नन लाइफ ठिक छ है सर?